म अहिले रुकुम पश्चिम मुसिकोट खलङ्गा थर्पोमा रहेको डिग्रे साई कुमारी भगवतीमा आएको छु। म तपाईँलाई यहाँ देखाउँदैछु र केही कुराहरू जानकारी पनि गराउँदैछु। यो रुकुम जिल्लाकै चर्चित मन्दिर डिग्रे साई कुमारी भगवती र सिद्ध बाबा अलिकति यहाँ माथि नै रहेको र शिवजीको पनि साथसाथैमा रहेको र यस मन्दिरमा तिहार भाइ टिकाको दिन भन्दा केही पछाडिबाट एकादशीदेखि पूर्णिमासम्म 5 दिनसम्म ठुलो मेला लाग्दै आएको जानकारी पनि गराउँछु। र यहाँ पूजा पाठ गर्ने, बत्ती बाल्ने विभिन्न ठाउँबाट जाजरकोट, दाङ, सल्यान, डोल्पा, हुम्ला, जुम्लाबाट आउनुभएका भक्तजनहरूको भिड देख्नुभएको छ यहाँ। र यसमा मागेको कुराहरू पुरा हुने विश्वास पनि रहँदै आएको छ र मागेका कुराहरू एकदम पुरा हुन्छन्। र यसमा एकचोटि आइसकेपछि पूर्ण रूपमा कुनै बेला समय मिलेको खण्डमा दोहोऱ्याउनु पर्छ भन्ने एउटा जनविश्वास पनि रहेको छ। र यस स्थानमा बलि हान्ने स्थान बोकाहरू देखिसक्नु भएको छ। यो बलि हानेको एउटा रगत बगिरहेको पनि देख्नुभएको छ। यहाँ क्यामेराम्यानहरू एकदम प्रशस्तमा पाइन्छन् र एकदम यहाँ सोचेको मनले आँटेको सबै पुग्छ। र जुठो घाटो र लेडिज प्रब्लम भएको मान्छेहरू यहाँ उपस्थित हुन निश्चित पनि छ र उहाँहरू जानी जानी उपस्थित हुनुहुन्न र उहाँहरूलाई पनि थाहा छ यो मन्दिरको बारेमा। र धेरै एकादशीबाट पूर्णिमासम्म यहाँ एकदम बत्ती बाल्नेको झन् भिड हुन्छ। अनि यहाँ कम्तीमा हरेक वर्षमा 9 लाख जतिको बोकाको टाउकाहरू मूल्य हुन्छ। प्रति केजी 400 रुपियाँ केजीको दरले गर्दाखेरि टोटल पैसा बोकाको टाउकोबाट उठेको 9 लाख मात्र हुन्छ भने यहाँ दान दक्षिणा कति हुन्छ। र एउटा मन्दिर व्यवस्थापन पनि एकदम धेरै राम्रो देखिरहेको छु, पहिलाको भन्दा एकदम धेरै अगाडि नै राम्रो। र यहाँ तपाईँहरूको सरसामान हराउने केही पनि हुन्न, त्यस्तो सबै दाजुभाइ दिदीबहिनीहरू ले सुरक्षा निगरानी गरिरहनु भएको पाइन्छ प्रशस्त मात्रामा। र म यहाँ आज डिग्रे साई कुमारी भगवतीको एउटा दर्शन गर्न र पूजापाठ गर्न आएको थिएँ। त्यति बेला मैले एउटा भिडियो बनाएर हाम्रो रुकुम जिल्लाको डिग्रे साई कुमारी भगवतीको मन्दिरमा यति भिड लाग्दो रहेछ भन्ने एउटा सबैलाई थाहा पनि होस्। र यो एकादशीभन्दा अगाडिको भिडियो हो। एकादशीमा त यहाँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नगर प्रहरी र यहाँका स्थानीयहरू एकदम सुरक्षामा खटिनु भएको हुन्छ। मेडिकलको कुनै अब त्यस्तो केही भइगयो भने चाहिँ मेडिकलको स्वास्थ्य।